हेलो
डमरजी, उहाँसँग सम्पर्क टुटेको छ। हामीलाई मलेसियाबाट फोन गर्नुभएको थियो डम्बर खड्का, उहाँको झापा दमक, उहाँ एक वर्ष अघिदेखि मलेसियामा कार्यरत हुनुहुन्छ। आज हामी मनोविशेषज्ञ वासु आचार्यसँग कुराकानी गरिरहेका छौँ। 023 545 660 हाम्रो स्टुडियोको नम्बर रहेको छ भने यहाँले हाम्रो मोबाइल नम्बर 9802554660 मा फोन पनि गर्न सक्नुहुन्छ। एकजना साथीसँग सम्पर्क टुटेको छ। अब वासु सर अलिकति कुराकानीतर्फ लागौँ है। हामीले छोटो विज्ञापन बजायौँ किनभने धेरै टाढाबाट हामीलाई फोन गर्नुभएको थियो। जस्तो नेपालमा प्रति 100 मध्ये चाहिँ 25 जनामा चाहिँ मानसिक रोग देखिन्छ भन्ने चाहिँ एउटा तथ्याङ्क छ, जुन चाहिँ बहुसांस्कृतिक मनोसामाजिक संस्था TEO ले चाहिँ पछिल्लो समय यो डाटा निकालेको छ होइन, जसले चाहिँ न्यून आय भएको व्यक्तिलाई चाहिँ बढी मानसिक रोग हुन्छ भनेर पनि यो अध्ययनले देखाएको थियो। मैले अध्ययन गरेको थिएँ होइन। त्यो भएकोले गर्दाखेरि जस्तो मानसिक रोग न्यूनीकरण गर्न चाहिँ अब तपाईँ हामीले के गर्न सक्छौँ र सरकारको नीति पनि कस्तो हुनुपर्छ सर? अब
सबभन्दा पहिला त अब 2030 अलिक क्रस गरेपछि 3 जना बराबर एकजनालाई हुनेवाला छ। अब यो चाहिँ अहिले 4 जना बराबर एकजनाको आयो, 4 जना बराबर 4 जना उभियौँ भने एकजना चाहिँ सामान्य या जटिल मानसिक समस्याले ग्रसित छ नै भन्ने त्यो कन्फर्मै हो।
हजुर हजुर
अब 30 पछि चाहिँ विश्व स्वास्थ्य सङ्गठनको यो आँकडै अनुसार चाहिँ 3 जना उभिएपछि एकजनालाई मानसिक समस्या हुनेवाला छ। 50+ चाहिँ अब सबभन्दा जटिल नै अब यो सम्पूर्ण रोगहरूमध्ये बढी चाहिँ मानसिक रोग हुनेछ भनेर आँकडा आएको छ। त्यो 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 तरिकाले यो मानसिक समस्याहरूको वृद्धि भइरहेछ। भनेको मतलब के बुझ्नुपर्छ भने यो मानसिक समस्या यसरी वृद्धि भइराख्दा पनि अब हामी सम्पूर्ण पक्ष नलागेसम्म यो एकले एउटा टोली र अर्को टोलीले मात्रै यो समग्र मानसिक समस्या समाधान गर्छु भन्न सकिँदैन। अब हेर्दै जानु यसरी यसरी रफ्तार आउनेवाला छ। नेपालमा मात्रै अब लगभग लगभग 50-60 लाखजना हुनुहुन्छ मानसिक समस्याले ग्रसित। साइकियाट्रिस्ट हुनुहुन्छ 100-200 जना, 200 पनि छैन, 120 170 कति हुनुहुन्छ।
170 जना पछिल्लो समय।
अनि साइकोलोजिस्टहरू हुनुहुन्छ लगभग 100-200 जना। भनेपछि यो त कुनै हालतमा पनि थेग्न नसक्ने स्थिति छ। भनेपछि गभर्मेन्टले अब यसरी पोलिसी बनाउनु पर्छ। त्यो पोलिसी फेरि यो अरू पोलिसी खालेले बनाएर पनि हुँदैन, एकदमै आमूल परिवर्तन हुने गरी। जस्तै एकचोटि यो पोलियोको लागि राम्रो पोलिसीहरू आए, कुष्ठरोगको लागि राम्रो पोलिसीहरू आए, एचआइभीको लागि राम्रो राम्रो आए, त्यस्तै गरी मानसिक समस्याको लागि पनि धेरै राम्रो पोलिसीहरू ल्याउँदै सबै यो फिल्डमा लागेकाहरूलाई उजागर गराउने, साइकोलोजिस्ट र साइकेट्रिस्टहरूलाई अनि स्वास्थ्य कर्मीहरूलाई पनि यो विषयमा राम्रो राम्रो ट्रेनिङहरू, जस्तै डिप्रेसन कसरी कम गर्ने भन्ने साइकोलोजिकल ट्रिटमेन्टहरू सिकाइदिने धेरै ठुलो पहल मिडियाले गर्नुपर्छ।
हजुर।
मैले जहाँ पनि जुन ठाउँमा जाँदा पनि मैले झकझकाउने भनेको मिडियालाई हो, मिडियाले नै गर्नुपर्छ। अरू अब गभर्मेन्ट आफ्नै आफ्नै तालमा छ बिचरा, उनीहरू राम्रोसँग अब एउटा स्थायी गभर्मेन्ट आइसकेपछि अलिक केही होला त्यो छुट्टै कुरो, तर त्यो नआउन्जेलसम्म त हामी चुप लाएर बस्ने कुरा आउँदैन। त्यस कारण मिडियाहरूले चाहिँ सबैभन्दा बढी नै सोसियल मिडिया र यो जुन पेपर, एफएम लगायतको टेलिभिजनहरूले चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी व्यापक जनचेतना जगाइसकेपछि यो सर्लक्क घट्ने स्थिति छ। यसमा चाहिँ एउटा राम्रो पोलिसी आउनु जरुरी छ।
जस्तो तपाईँले कुराकानी गरिरहँदाखेरि जस्तो मनोचिकित्सकहरू थोरै छन् होइन, त्यो पनि धेरै जस्तो त सहर केन्द्रित छन् होइन, गाउँतिर कमै जान्छन्। जस्तो गाउँमा पनि धेरै मानसिक रोगीहरू छन् होइन। अब तपाईँहरू चाहिँ विभिन्न शिविरहरू चलाइरहनु भएको छ, त्यो पनि सहर केन्द्रितै छ, बिर्तामोड सहरै हो होइन। अब गाउँ केन्द्रित हुने योजना चाहिँ छ छैन?
अब गाउँ केन्द्रित हुने मैले एक्लैले योजना बनाएर नै हुँदैन। मैले चाहिँ के भनेको भने मैले मन्त्रालयलाई पनि, स्वास्थ्य मन्त्रालयलाई मानसिक समस्या सम्बन्धी औषधि चलाउनको लागि पनि त्यहाँको एचए अथवा सिएमएलाई अब बेसिक औषधिहरूको जिम्मा दिनुहोस्, ट्रेनिङ दिएर अथवा तपाईँहरूले यतिसम्मको चाहिँ यिनीहरूले सक्छन् भन्ने एउटा पक्ष।
हजुर।
दोस्रो पक्ष भनेको हरेक स्कुलमा 9 र 10 मा चाहिँ बेसिक साइकोलोजीको कोर्स राखिदिनुहोस्। जस्तो के भने मानसिक स्वास्थ्य, मनोरोग के के हो, मानसिक स्वास्थ्य के हो, मानसिक मनोरोग कसरी समाधान गर्ने, के के उपाय छन् भनेर राखिदिने बित्तिकै यो ट्रेन्ड त 50% घट्नेवाला छ। अब यो अर्को जेनेरेसनलाई जुन अब अहिले 9, 10, 8 पढिरहेको छ बच्चाहरू, तिनीहरू हामी जत्रो हुँदा डिप्रेसन हुने सम्भावना कम हुन्छ।
किन कम हुन्छ भने उनले त्यहाँ बुझिसकेका हुन्छ नि त, कति राम्रोसँग बुझिसकेका हुन्छ, ओहो यो त मैले पढिसकेको, यो त मैले बुझिसकेको, यो त मैले जानेको थिएँ, यस्तो हुन्छ, यस्तो यस्तो लक्षण हुन्छ भने एकचोटि पढेको हामीले बच्चामा पढेको कुरा त बिर्सिँदैनौँ होइन। नाक फुट्यो भने के गर्ने हामीले पढाएको थियौँ, हामीले सामान्य घाइते हुँदा के के गर्ने, कुन के के घरेलु औषधि गर्ने, के के कसरी हस्पिटल जाने हामीले पढ्यौँ र हामीलाई दुर्घटना सामान्य हुँदा हामी फेस गर्न सक्छौँ। त्यसै गरी यो पढेपछि यो हल्का दिक्क लाग्न थाल्यो भने ए यो त मैले सोच्न नजानेर हो है भन्ने बुझ्दैपछि त त्यो मान्छेलाई कति आनन्द हुन्छ। म डिप्रेसनमा परेको भनेर पत्ता लगाउन मलाई, म पात्रलाई 10 वर्ष लाग्छ अथवा 5 वर्ष लाग्छ।
हजुर हजुर।
एउटा एलाई ऊ डिप्रेस छु भनेर पत्ता लगाउन 10 वर्ष 5 वर्ष लाग्छ भने अनि त्यसले कहाँबाट जानुहोस् त नि, उसले बुझ्दै जान्छ बुझ्दै जान्छ। यदि सुसाइड गरेन भने पो फेरि सुसाइड गर्यो भने त उसले सुसाइड गर्यो भने डिप्रेसन पीडितले गरेन भने चाहिँ एक्सट्रिम डिप्रेसनहरूले त सुसाइड गर्छ, त्यो त कन्फर्म हो।
हजुर।
एक्सट्रिम एन्जाइटीहरूले आत्तिएर छटपटाएर बौलाउँछु कि भन्छ। भनेको मतलब सामान्य समस्या हुनेले यो सामान्य तरिकाले समाधान गर्न सकिन्छ भनेर स्कुलको कोर्समा राख्ने, स्वास्थ्य चौकीहरूतिर राख्ने। यो मैले भन्न यी हाम्रो राजनीतिक दलहरूले मानसिक स्वास्थ्यको विषयमा ठुलो आवाजहरू उठाइदिने, एनजिओ आइएनजिओले त्यो सीमित प्रोजेक्ट केन्द्रित नहुने, सकिन्छ भने प्रोजेक्ट केन्द्रित भएको एनजिओ आइएनजिओले नै अलिकति त्यसलाई बढाइदिने होइन, लगायतका पक्षहरू गऱ्यो भने चाहिँ मानसिक समस्या अलि अलि राम्रो हुनेवाला छ यो समाधानको लागि।
जस्तो आत्महत्याको कुरा आयो होइन, यो विशेष त चाहिँ यो मनोरोगीहरूले नै अन्तिम अवस्थामा चाहिँ उनीहरूले केही उपाय नपाएर चाहिँ अन्तिममा आत्महत्या रोज्ने गर्छन् है। त्यहाँसम्म कुन स्टेजमा पुगिसके पछाडि उनीहरू आत्महत्या गर्छन्?
अब आत्महत्या गर्ने भनेको केही केही पक्षहरू छन्। एउटा सबभन्दा धेरै पक्ष भनेको चाहिँ डिप्रेसन मनोपीडितले ग्रसित मान्छे आत्महत्या गर्न सक्छ। दोस्रो पक्ष भनेको ड्रग एब्युज भनेको यो कुलतमा फँसेकाहरूले आत्महत्या गर्न सक्छन्। डिप्रेसन अनि के चाहिँ बुझ्नु जरुरी छ भने डिप्रेसन भएको थाहा पाउने कसरी त्यो पहिला जनाउनु जरुरी छ। यहाँ दुईटा पक्ष, फेरि आत्महत्याको विचार आउने बित्तिकै आत्महत्या गर्छु भनेर आत्तिने एउटा एन्जाइटीको केसहरू छ, जब कि उसले कहिले आत्महत्या गरे आउँदैन गर्दैन, ऊ त्यत्तिकै छटपटेर आउँछ। आत्महत्याको सुने नि डराउँछ, उता सुने नि डराउँछ, उता छटपटाएको छटपटाउँछ, नसोचौँ भने आएको आइछ कुरा, त्यो एउटा पक्ष भयो। अर्को पक्ष भनेको प्लानिङ गरी गरी म अब आत्महत्या गर्नुपर्छ, मेरो अरू उपाय छैन, म यो सिद्धिन्छ, मेरो यो लाइफ चाहिँ सिद्ध्याउनु बाहेक मेरो कुनै उपाय छैन, न म कसैलाई केही गर्न सक्छु, न म बोझ मात्रै भइसकेँ, यो परिवारको बोझ भइसकेँ, मेरो घरको बोझ भइसकेँ, मेरो जिन्दगी नै म अगाडि कसरी लाने, ठप्प अन्धकार देख्छ उसले। आजको भन्दा पछाडि त उसले अन्धकारै देख्छ, आजै त जिन्दगी चलाउँला, तर आजभन्दा पछाडि म कसरी बाँच्नु भन्ने डरलाग्दो डरलाग्दो केसहरू आएको छ। विशेष गरी झन् पूर्वाञ्चल त आत्महत्या केसको लागि त एकदमै बढी रिपोर्टहरू आइरहेछ, बढी नै आत्महत्या केन्द्रित भएको छ यो एरिया। त्यस कारण यहाँ झन् झन् जागरुक बढी गर्नु जरुरी छ। भनेको मतलब कुनै पनि एउटा डिप्रेसन पीडितले उसको परिवार, उसको परिवार, उसको साथीसँगी, उसको साइकोलोजिस्ट, साइकाट्रिस्टहरू र उसको वातावरणको समग्र रूप नमिलेसम्म ऊ डिप्रेसन पीडितले सुसाइड गर्नको लागि विचार गरिराखेका हुन्छ। म यो गर्नै पर्छ, म यो जरुरी छ, मलाई यो बाहेक मेरो कुनै उपाय छैन, म मर्नु बाहेक मेरो कुनै उपाय छैन, अन्धेरोमा बस्ने, एक्लै बस्ने, झ्याउ लाग्ने, खाली दिक्क मात्रै लाग्ने, केही गर्न मन नलाग्ने, खान मन नलाग्ने, केही खालि छटपटी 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 हुन्छ। यस्तोहरू जो जो हुन्छ, जो देखिया छ, जो कसैले अहिले म आत्महत्या गर्न मन लागिरहेछ भने एकचोटि मात्रै भनेको छ भने पनि तिनीहरूलाई सम्बन्धित ठाउँमा नजिकको स्वास्थ्य चौकी लाने अथवा मानसिक स्वास्थ्य संस्थामा लाने अथवा साइकोलोजिस्टहरूकोमा लाने। अनि भनेको मतलब ऊ आत्महत्या किन गर्छ भन्ने कुरा बुझ्दै जाँदा बुझ्दै जाँदा उसले त्यो विषयहरू समाधान गर्ने क्षमतै नहुँदो रहेछ। उसले त्यो सामान्य कुरालाई जटिल सोचिरहेको हुँदो रहेछ। हुन त उसलाई जटिल लागिरहेछ, त खास त उसको सामान्य कुरा जो जो सुसाइड गरिरहेछन् सबभन्दा केटाकेटी केसमा सुसाइड गरिरहेछन्, सामान्यभन्दा सामान्य विषयमा उसको टाउको दुखिरहेछ, ऊ चाहिँ बृहत बनाइरहेछ।
हजुर।
भनेको मतलब के कि उसको सोच्ने तरिकाहरू व्यवस्थित गर्ने तरिकाहरू सिकाउने बित्तिकै ए म त सामान्य कुरामा हात्तिरहेको छ, सामान्य कुरामा मलाई यो गाह्रो भइरहेको छ, म त कस्तो नजान्ने रहेछु भन्ने उसले बुझ्ने बित्तिकै आत्महत्याको विषय त ऊ कमेडीको रूपमा लिन थाल्छ र त्यसरी समाधान गर्न सकिन्छ। त्यस कारण फेरि हामीले अहिले नेपालभरि एउटा नम्बर पनि छोडेका छौँ, जसको जसको आत्महत्याको विषय आउँछ, जसलाई आत्महत्या गरौँ गरौँ लाग्छ अथवा म यो जिन्दगी सिद्ध्याइदिउँ लाग्छ, पहिला उसले बुझ्नु पऱ्यो कि यो मानसिक समस्याको कारणले भएको, अरू कुनै कारणले तपाईँको आत्महत्याको विषय विचारै आएको होइन। तपाईँलाई सायद तपाईँको विषयवस्तु जतिसुकै डरलाग्दो लागोस्, तर त्यो खासमा त त्यो विषयवस्तु त्यति डरलाग्दो होइन नि त, होइन? जसले कसैले इन्सल्ट गरे होस् चाहे अथवा केही गर्न नसकेको होस्, चाहे उसको पैसा ऋण लागोस् अथवा गर्लफ्रेन्डको धोका दियोस् अथवा पढ्न नसकेको होस्, चाहे यो गरोस्, उसको भने जस्तो नमिलाओस् अथवा उसले केही अप्सन नदेखे पनि खासमा त केटाकेटी केस हो नि ती सबै हो।
हजुर।
पहिला ममा आत्महत्या आउनु गर्नु विषय आउने भनेकै ममा डिप्रेसन भएको कारणले हो, मैले नजानेर हो, म नबुझेर हो भन्ने बुझ्नु पर्यो। त्यसपछि तुरन्त 9851177320 चाहिँ यो मैले निःशुल्क नेपाल अधिराज्यभरिका जहाँ काहीँ पूर्वदेखि पश्चिमसम्म त्यो नम्बर चाहिँ छोडेको छु। तपाईँहरू सम्भव भए हामी तपाईँहरूकोमा आउँछौँ, नभए तपाईँहरू हामीलाई बोलाउँछौँ, नभए पनि हामी अनलाइन अथवा फोन मार्फत तपाईँको मनको पीडा समाधान गर्छौँ भनेर 9851177320 यो चाहिँ आत्महत्या केन्द्रित नम्बर हो। यसमा फोन गरेर तपाईँहरूले परामर्श, सल्लाह, सुझाव लिन सक्नुहुन्छ भनेर हामीले अहिले यो प्रचार गरिरहेछौँ।
जस्तो यो मनोरोग चाहिँ उमेरको हद चाहिँ हुन्छ हुँदैन सर?
अब खासमा मानसिक समस्या भनेको चाहिँ अब
दाइ गीतको उयो छ हौ, एक दुईवटा क्वेसनहरू आइरहेछ क्या, फेसबुक खोल्नु नि त के त।
डिफेन्स मेकानिजम भन्छ। यो प्रतिरक्षा रचनाको जन्मिँदाको 9 महिना हुँदादेखि नै उसको पीडाहरू चाहिँ बढिरहेको हुन्छ अथवा व्यवस्थित गरिरहेको हुन्छ। खेलौनाहरू नपाएको झोक कसरी फेर्ने, कसरी त्यो कुरालाई नभए नहोस् नि त म अर्कोतिर लाग्छु, अर्को मिलाइहाल्छु नि, मलाई म ढुङ्गै ठङठङ गरेर पनि खेल्छु नि, त्यसो साइकल किन चाहिएर भन्छ कि अब मेरो साइकल किन आन, मलाई किन यस्तो गरे भन्छ। भनेको मतलब 9-10 महिनादेखि नै उसले कसरी सोच्ने भन्ने कुरा निर्धारण गर्छ। त्यो आधारमा चाहिँ बिस्तारा बढ्दै जाँदा बढ्दै जाँदा अनि उसले 12, 13, 14, 15देखि सुरु हुन्छ, 17, 18देखि त अलि उजागर हुन्छ, अनि 30 18देखि 32, 33सम्म चाहिँ ऊ चाहिँ दिगदारीपन बढ्ने स्टेज हो भन्छ क्या।
हामी मनोविशेषज्ञ वासु आचार्यसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरूले पनि आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। फेसबुक पेजमा केही म्यासेजहरू आयो भन्ने कुरा आएको छ, तर त्योभन्दा अगाडि हामी छोटो ब्रेक लिन्छौँ। ओके, हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि थप उहाँसँगको कुराकानीको साथमा फेरि आउँछौँ। रेडियो छाडेर कतै नजानुहोला।
मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक हो। मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक हो। पीर व्यथा सबै हराओस्, हरेक रात सरस हो। बाँच्न पाऊ हरेक दिन सबैलाई खुसी पारेर, हाँस्न पाऊ हरेक छिन गर्वले शिर उठाएर, साँझमा दिनभरिका सुकर्मलाई केलाउँछु, भोलि उठेर गर्ने कामको योजना बनाउँछु। यो ओठमा मुस्कान फैलेर सबैलाई घेरेको होस्, यो ओठमा मुस्कान फैलेर सबैलाई घेरेको होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्। मेरो कर्मले कसैलाई कुनै हानि नगरोस्, मेरो सहयोग माग्नेले कहिल्यै खाली जानु नपरोस्। मेरो कर्मले कसैलाई कुनै हानि नगरोस्, मेरो सहयोग माग्नेले कहिल्यै खाली जानु नपरोस्। अरूका इच्छामा आफ्नो सबै सपना मिसाइदिन्छु, अरूले थाम्न नसक्ने पीर आफै बिसाइदिन्छु। दैव दाइना भएर सधैँ मलाई हेरेको हो, दैव दाइना भएर सधैँ मलाई हेरेको होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, मेरो जीवन यस्तो होस्, हरेक दिन फरक होस्, हरेक दिन।
पुनः स्वागत छ यो मिठो गीत पछाडि। आज हामी फन अनलिमिटेडको विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आज हामीसँग मनोविशेषज्ञ वासु आचार्य हुनुहुन्छ। आज हामीसँग मनोरोगसँग सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गरिरहेका छौँ र फेसबुक पेजमा यहाँहरूले हाम्रो कार्यक्रमलाई लाइभ हेरिरहनु भएको छ, सुनि पनि रहनु भएको छ पूर्वाञ्चलको आसपास 89.6 मेगाहर्जमा र विश्वभर यहाँले www.tigerfm.com.np मा सुनिरहनु भएको छ। फेसबुक पेजमा हाम्रो लाइभ यो प्रोग्राम हेरेर एकजना साथीले हामीलाई मेसेज पोस्ट गर्नुभएको छ। जस्तो कुनै पनि कोर्स बुकको टपिक पढ्दै गर्दाखेरि चाहिँ याद भएन भने एकदम टेन्सन लाग्छ, यसलाई कसरी हटाउन सकिन्छ त भन्नुभएको छ। कसरी हटाउन सकिएला त सर? यो अञ्जली ढकालले हामीलाई यो मेसेज पोस्ट गर्नुभएको छ सर।
अब यस्तो हुन्छ, पढ्ने विषय भन्नेको पहिला रहर के छ, त्यसको इच्छा, त्यो विषय कसरी जान्नुपर्छ, मैले बुझ्नुपर्छ, अथवा मैले बुझ्ने टेक्निकहरू स्टडी गर्नको लागि सबभन्दा पहिला त टेक्निक चाहिन्छ। त्यत्तिकै आफ्नै तालमा स्टडी गरेर पनि हुँदैन, किनभने बच्चादेखि कुन स्टाइलले पढिरहेछ, कुन स्टाइलले म चाहिँ ज्ञानी भइरहेको छु भन्ने कुरा त आफ्नो आइडिया हुन्छ नि त। म बच्चामा 1 1 2 3 4 मा कसरी कण्ठ गर्न थालेको थिएँ, त्यही अनुसारले अहिले पनि त्यही स्टाइलले कण्ठ गर्छु। नयाँ तरिकाले गर्नु भने जान्दै मिल्दै मिल्दैन। त्यो नवीन, म फर्स्ट हुँदाखेरि को नवीनको स्टाइलले म पढ्यो भने म नवीनको स्टाइलले जान्दैन थिएँ, अनि त्यसपछि म अलिकति असहज हुन्थेँ भने जस्तै पहिला त आफ्नो टेक्निक पहिचान गर्नु पऱ्यो। म कुन स्टाइलले पढिरहेको छु पहिलादेखि भने लेखेर घोकेर पढिरहेको छु कि लेखालेखी गरेर पढिरहेको छु कि, अथवा इच्छा सहितको क्युरियोसिटी बढाएर पढिरहेको छु। क्युरियोसिटी बढ्यो भने नि फ्याटफ्याटी आउँछ। अनि अथवा पढ्ने बेलामा मलाई के के विषयले गाह्रो बनाइरहेछ, जस्तै मोबाइलले डिस्टर्ब गरिरहेछ कि त्यहाँ मेसेज आएको छ भन्ने याद भइरहेछ कि, अथवा मलाई अन्य बाहिरको वातावरणले डिस्टर्ब गरिरहेछ कि, अथवा कुनै पनि सोच्नुपर्ने विषयले मलाई हैरानी बनाइरहेछ कि, अथवा के गरिरहेछ। पहिला पहिचान के गर्ने, समस्याको पहिचान गर्ने। म पढ्दाखेरि मलाई किन आइरहेको छैन भने त्यहाँ केही न केही त गडबड छ न, अथवा तपाईँको बेसले गाह्रो बनाइरहेछ कि बेस तपाईँको आधार जुन बेस स्टडीको बेस राम्रो छैन कि, अथवा कुन विषयले पढ्न गाह्रो पर्छ त्यो विषयमा अलिक खुलाएर लेख्नुपर्छ, अथवा होइन केही अलि अब यसमा डिटेलमा जाँदा अनि फोन गर्दा पनि हुन्छ। मुख्य कुरा चाहिँ के बुझ्नुपर्छ भने म किन पढ्न सकिरहेको छैन भन्ने विषय चाहिँ धेरै पक्षले असर पार्छ। त्यस कारण त्यो पक्षहरू पहिचान गर्नु पर्यो। अनि त्यो पक्षहरू एक एकवटा गरी सल्भ गरिदिएपछि नचाहे पनि उसलाई मजाले पढ्छ। ऊ एकछिन क्लासमा जान्छ, सटसट आइदिएर हुन्छ, हुन्छ नि केटाहरू, होइन? केटाहरू घरमा पढिरहेको हुँदैन, क्लासको भरमा मजाले पढिरहेको हुन्छ। भनेको मतलब उसलाई त्यो विषयमा जान्न कतिको इच्छा छ, फेरि कतिको चाख लिइरहेछ, कतिको त्यो विषय केन्द्रित भएर पढिरहेछ हो कि पढ्नलाई पढिरहेछ कि भन्ने कुरा हुन्छ। धेरै कुरा हुन्छ। यसको लागि चाहिँ एनालाइसिस गर्न, यो एनालाइसिस भन्छ, विश्लेषण गर्नुपर्छ एकचोटि। त्यसको लागि कल गर्नु, म सल्भ गरिदिइहाल्छु।
भनेपछि यसलाई मनोरोग भन्न मिल्दैन।
ए यो के कहाँ मनरोग हुन्छ, नपढ्नु के मनरोग हुनु, नपढ्नु अल्छी हुन्छ, कोही कोही जान्दैन, आ बालमा त मलाई चाहिएको छैन पढाइ सढाइ भन्ने हुन्छ। नपढ्नु मनरोग होइन, तर पढ्न सकिनँ भनेर दुखी भएर जिन्दगी विरक्त सोच्नु चाहिँ मानसिक समस्या हो।
अञ्जली ढोकाले बा मलाई पनि मनोरोग भेट्या हो कि लाग्या हो कि भनेर उहाँले यो प्रश्न राख्नु भएको छ।
होइन होइन।
अब भने हामी अलिकति यो उपचार पद्धतितर्फ लैजाउँ होइन। जस्तो के छ अब यो मनोरोग यदि लागिहाल्यो भने उपचार पद्धतिहरू के छन् सर?
सबभन्दा पहिला त मानसिक समस्याको विषयमा एकचोटि राम्रोसँग स्टडी गर्ने, आफ्नो छोराको अथवा बुवाको अथवा बहिनीको अथवा दिदीको को अलि दुखी छिन्, जो हेर्दा अलिकति गाह्रो स्थिति, पहिला जस्तो को छैन, पहिला जस्तो कस्तो न्यास्रो भयो जस्तो झ्याउला होइन, मलाई केही भएको छैन भन्ने मात्रै बस्छन् कि, त्यो नर्मल्ली स्टडी हुन्छ। त्यो चाहिँ हरेक स्टडी चाहिँ साइकोलोजिस्टै हुनु पर्दैन। हामी पनि याद होइन तपाईँको दाइ कतिको दुखी हुनुहुन्छ या त कतिको ह्याप्पी हुनुहुन्छ, यसो हेर्दै थाहा हुन्छ। अनि अलिकति शङ्का लाग्यो भने चाहिँ यो विषयमा उसँग खुलेर कुरा गर्ने होइन। खुलेर कुरा गर्दा ऊ मान्दैन, फेरि ऊ कहाँ मान्छ, ऊ त मान्दैन, मलाई त केही भएकै छैन म कहाँ त्यस्तो हो, म त होइन भन्नेतिर लाग्छ। अब बिस्तारै उसलाई स्टडी गर्नु पर्यो परिवारले, अथवा मेरो साथी दुखी छ भने मैले त्यसलाई खुस्केट भन्ने जस्तो अथवा ए त के हो साइको भने जस्तो गर्ने होइन कि त किन यस्तो भइस् भनेर उसलाई अलिकति फिल गराइदिने एउटा पक्ष। अर्को पक्ष त्यो जो पात्र जो आफू पीडित छ त्यसले पनि त म किन यो पहिला जस्तो छुइनँ, अहिले किन मलाई गाह्रो भइरहेछ, मलाई किन गाह्रो भइरहेछ यार, पहिला त म यस्तो थिइनँ भन्ने बुझी त कतै मलाई समस्या, म जस्तो मान्छेलाई कहाँ समस्या हुन्छ भन्ने होइन, जो कोहीलाई हुनसक्छ मानसिक समस्या, भोलि मलाई पनि त हुनसक्छ नि मानसिक समस्या, झन् यो फिल्डमा लागेकोलाई झन् बढी हुन्छ भन्ने रिपोर्ट आएर यहाँ विश्वास सङ्गठनले रिपोर्ट ल्याएको छ कि साइकोलोजिस्ट र साइकाट्रिस्टलाई चाहिँ मानसिक समस्या भन्ने मात्र बढाएको छ भनिदिएर अनि सबै हाँसिरहेको थिएँ। भनाइ मतलब ड्राइभरलाई नै त एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ भने जस्तै हो। त्यस कारणले मानसिक समस्याको पहिला आफू पहिचान गर्ने कि मलाई गाह्रो छ कि छैन, मलाई अशान्त छ कि छैन, मलाई नरमाइलो छ कि छैन, छ भने किन छ त, कतै मैले नजानेर हो कि नबुझेर हो कि, त्यसलाई मात्रै दोष दिएर बस्ने होइन। अनि ओहो यो त मलाई यस्तो हुनुहुँदैन, एकचोटि चाहिँ सल्लाह गर्न जाने, एकचोटि मात्रै मलाई यस्तो भएको छ म के गरौँ, एकचोटि साइकोलोजिस्ट या साइकाट्रिस्ट भनेको मनोविज्ञ अथवा औषधि विज्ञ, मनोचिकित्सक, यी दुईटा मध्ये एउटालाई अझै सकिँदैन भने त नजिकको स्वास्थ्य चौकीमा जाने, एचएलाई सोध्ने, अयबालाई सोध्ने। अहिले त अयबाहरूलाई पनि राम्रो मानसिक स्वास्थ्यको विषयमा अलिकति ट्रेनिङ दिइराखेको छ भन्ने मैले सुनेको थिएँ। भनेको मतलब आफ्नो पीडा अलिकति छ भन्ने बुझ्ने बित्तिकै उसले त्यहाँ सुरु गर्नुपर्छ आफूले। मेरो छोरालाई गाह्रो के हो, यो आत्तिरहेछ, फेरि डिप्रेसन मात्रै मानसिक समस्या होइन, आत्तिरहेछ, छटपटिरहेछ, सास लामो लामो फेल्छ, के भयो, होइन केही भएको छैन भन्छ भन्न चाहिँ, तर भित्रभित्र उसलाई लाग्छ कि म मर्दैछु क्या भनेर, होइन भने पहिला सल्लाह गर्ने, उसले भनेको मान्दैन बुझ्दैन भने एकचोटि साइकाट्रिस्टका लाने, साइकोलोजिस्टका लाने, यो सबभन्दा पहिलो दायित्व। अर्को कुरा मानसिक स्वास्थ्यको विषयमा जान्न बुझ्न कसैले नहिचकिचाउने, होइन मैले जान्नै छैन, अस्ति एउटा प्रोग्राम थियो कहाँ मैले किन जान्नु भन्ने, ल मैले बुझेँ, तपाईँले नजानेर त कसले जान्नु, तपाईँले त जान्नु पर्छ त, झन् नजान्नेले पो जान्ने हो त यो विषय, जान्नेले त बरु जान्नु परेको छैन।
हजुर।
भनेको मतलब नचाहिनेले झन् जान्ने हो, भोलि पऱ्यो भने के, चाहिनेले त त्यत्तिकै खोजी गरिहाल्छ। भनेको मतलब सम्पूर्ण नेपालीले मानसिक स्वास्थ्यको विषयमा राम्रोसँग बुझ्ने, राम्रोसँग अध्ययन गर्ने र यस्तो साइटहरू खोज्ने, यस्तो न्युजहरू खोज्ने, यस्तो सम्बन्धित ठाउँमा जाने, यस्तो सेमिनारहरूमा जाने र त्यो पनि गर्नु जरुरी छ।
हजुर।
भनेको मतलब आफूलाई गाह्रो हुने बित्तिकै र मेरो परिवार अथवा मेरो श्रीमती अथवा मेरो छोरी अथवा मेरो बुवा अथवा मेरो कोहीलाई अलिकति असहज देख्ने बित्तिकै तुरुन्त हस्पिटल अथवा नजिकको स्वास्थ्य चौकी अथवा अलिक ज्ञानीलाई लगेर यस्तो गरिरहेको छ के हो, आफ्नो टिचरलाई भने भइगयो नि, सर मलाई यस्तो हुन्छ के गर्नुहोस्। टिचरले त कहिले नराम्रो सोच्दैन हामीलाई, टिचर त हामीलाई त भगवान् जतिकै हो, मेरो टिचर हजुरको टिचर, किन हामीलाई यत्रो ज्ञानी बनाइरहेछ, उसले हामीलाई किन नराम्रो सोच्छन् र? सबैलाई भन्दै हिँड्दा पो कसैले नबुझ्नेहरूले ए यो त अब के हो, यो त यसले त नराम्रो गर्न लागेछ भन्ने गलत उसको विचार आउला, तर सबैको त विचार आउँदैन। त्यस कारण तिनीहरूलाई सोध्ने, बुझ्ने, जान्ने र यसको समाधानको लागि चाहिँ औषधि सेवन र साइकोलोजिकल ट्रिटमेन्ट दुईटा तरिका छ। एउटा औषधि सेवन पनि छ, एउटा साइकोथेरापी पनि छ। साइकोथेरापी भनेको सोच्ने नजरिया चेन्ज गर्ने, औषधि भनेको चाहिँ सोच्ने नजरिया चेन्ज गर्नको लागि सपोर्ट गर्ने मेडिसिन। त्यो दुईटा उपाय छ। अनि अलिक जटिल केसहरूलाई चाहिँ अब इलेक्ट्रिक थेरापीहरू हुन्छ, त्यो चाहिँ अब सम्बन्धित साइकाट्रिस्टहरूले कहीँबाट अथोरिटी लिएर गर्नुहुन्छ, त्यो छ। अनि पारिवारिक प्रेम, धेरै छ कुराहरू।
जस्तो हाम्रो श्रोताहरूले चाहिँ अब यो दुईवटा उपचार पद्धतिहरू चाहिँ कतिको खर्चिलो छ या के छ भनेर यतिर सोचिरहनु भएको छ होला।
खर्चिलो हुँदैन, औषधि हो, अलि अब औषधिलाई अब सरकारले अलिक कम गराउनु पर्छ भन्ने माग त हो, त्यो खर्चिलो छैन, एउटा औषधि सेवन खर्चिलो छैन। साइकोथेरापी चाहिँ अब साइकोथेरापी भनेको चाहिँ अलिअलि केही खर्चिलो किन छ भने थोरै छन्, अलिकति फीहरू अलिक बढाएको हुन्छ, तर पनि त्यो पनि फ्री अफ कस्टमा गर्ने थेरापीहरू धेरै छन्। त्यो युट्युबतिर हेर्ने आफैले पनि गर्दा हुन्छ, अथवा सम्बन्धित विषय उसलाई मलाई अलिक कम खर्चमा गराइदिनु भने त पैसा हेर्न छोडिसक्यो नि त। अब त पब्लिसिटीको लागि त कहाँ पैसा हेरेर बस्छ नि त मान्छेले, होइन? अब पब्लिसिटीको लागि त पैसा पैसा भन्ने जमाना गयो होइन, त्यसको दिन जान्छ धेरै पैसा पैसा भन्नु गयो भने अब चाहिँ। त्यस कारण फ्री अफ कस्टमा गर्नेहरू पनि छन्, अलिअलि लिएर गर्ने पनि छन्, टिचिङ अस्पतालमा पनि छ, काठमाडौँको टिचिङमा अथवा यहाँ बिएनसीमा नै ल्याए भइगयो। अब साइकोलोजी पढ्नेहरू धेरै छन् त झापामा, उनीहरूलाई एउटा प्रोजेक्ट केन्द्रित गर्नुभन्दा त आफ्नो गाउँ केन्द्रित गर्दै भइगयो, होइन?
जो सबैले पहल गर्नुपर्छ यसको लागि चाहिँ।
जस्तो यो औषधि पद्धति जुन यहाँले अघि कुरा गर्नुभएको थियो, हामीले केही समय पछाडि मैले नै अझै बिर्तामोड 4का एकजना व्यक्तिसँग मैले कुराकानी गरेको थिएँ। म 25 वर्षदेखि चाहिँ डिप्रेसन भएको थिएँ र अहिले भर्खरै मात्र चाहिँ निको हुने अवस्थामा छु, अब केही समय अझै औषधि खानुपर्छ भन्दै हुनुहुन्थ्यो। उहाँले सुरुको अवस्थामा मलाई के भन्नुभएको थियो भने जब मैले औषधि चाहिँ खान थालेँ होइन, त्यस पछाडि मलाई चाहिँ थप समस्या आयो भन्नुभयो।
उहाँको के केस थियो भन्नु थोरै अलिकति के भन्नु,
उहाँ चाहिँ पछि चाहिँ एउटा व्यवसाय गर्ने सोचले उहाँलाई चाहिँ त्यही बढी तनाव हुने होइन, तनाव हुन थालेपछि अब छोराछोरी एउटा व्यवसायमा पैसा लगाइसके पछाडि उहाँले त्यो पैसा डुबाउनु भयो, पछि उहाँलाई टेन्सन भयो, टेन्सन भएपछि पारिवारिक तनाव, त्यसै गरी आर्थिक तनाव लगायतले चाहिँ उहाँ डिप्रेसन हुनुभयो।
पहिला चाहिँ के समस्या थियो अरे? अब औषधि खाएपछि तनाव हुने केस भनेको चाहिँ एउटा मेनियाको केस हो। अब डिप्रेसन केसमा चाहिँ औषधि खाएपछि तनाव हुँदैन। मेनियाले चाहिँ दुनियाँ चलाउँछु भन्ने सोच सपना देखा हुन्छ, म संसारको अब राजा बन्छु भन्ने सोच देखा हुन्छ, अनि त्यसलाई त्यो अलिकति त्यसको अब त्यो मुडहरू र विचारहरू बढी नहुने औषधि चलाउनुपर्छ। त्यो औषधि चलाएपछि उसलाई अलिकति डिप्रेस हुन्छ। त्यही कुरालाई चाहिँ उसले औषधि खाएपछि झन् मलाई गाह्रो, मेरो ऊर्जा हरायो, मेरा इच्छाहरू हरायो भनेको होला। अब कुन चाहिँ केस हो, तर के चाहिँ भने औषधि खाएपछि मानसिक समस्या बढ्छ भन्न चाहिँ त्यो मेनियाको केस बाहेक अरूमा हुँदैन।
हजुर हजुर।
मेनिया केसमा चाहिँ
उहाँले के भन्नुभएको थियो भने मसँग नजिकै एकजना साथी पनि हुनुहुन्छ, मनोपरामर्शदातै हुनुहुन्छ, उहाँसँग भेट भएर पछि म चाहिँ बासु सरसँग भेट भएपछि म चाहिँ अलिक निको भएको हो कि जस्तो महसुस भयो भन्दै हुनुहुन्थ्यो।
मसँग पनि भेटेको अरे, ए ओके को हो, यहाँ त बिर्सेछ, को हुन्
हजुर हजुर। उहाँ दिनेश पौडेल बिर्तामोड 4का हुनुहुन्छ, उहाँ हिजो अस्तिको शिविरमा पनि आउनुभएको थियो।
त्यो भनेपछि उहाँको मेनियाकै त्यो अलि आँखा यस्तो हो नि, मेनियाको केस हो उहाँको मेनियाको केस हो।
Time time time.
उहाँको भनाइ चाहिँ म संसार चलाउँछु, म नेपालको राष्ट्रपति हुन्छु भन्ने पहिला विचार थियो, औषधि खानुभयो। राष्ट्रपति होइन राजा थियो त्यो बेला त, उहाँ राजै भन्नुभएको थियो अरे 25 वर्ष अगाडि। अनि त्यो सम्भव भएन राजा हुन त अब वीरेन्द्रले छोड्ने कुरै आउँदैन, त्यतिकै राजा हुन्छ भनेर सोच्नु त उहाँको मूर्खता हो। त्यसपछि अनि उहाँले औषधि चलाउन थालेपछि उहाँलाई डिप्रेस भयो। फेरि मेनी केसले औषधि चलाएपछि डिप्रेस हुन्छ क्या, डिप्रेस भएपछि अलिकति गाह्रो भएको हुनसक्छ पछि। अहिले त उहाँ अनि फेरि उहाँलाई राम्रोसँग काउन्सिलिङ पनि भएन, राम्रोसँग काउन्सिलिङ गराएको भए त अहिले त फेरि ठिक हुनुहुन्छ नि।
अहिले ठिक हुनुहुन्छ होइन।
तपाईँसँग भेट्नुभएको थियो उहाँले?
जस्तै यो अब डिमेन्सियाको बारेमा अलिकति छोटो कुराकानी गरौँ, 2:55 गइसकेको छ, हामी यो लगभग 1 मिनटमा सकौँ। यो डिमेन्सियाको के हो होइन, धेरै महिलाहरूले मलाई चाहिँ यो विषयमा सोधिन्न भन्नुभएको छ, उहाँहरू धेरै बिर्सनुहुन्छ अरे, हरेक कुराहरू बिर्सिनुहुन्छ अरे होइन, यसको बारेमा अलिकति थोरै भनिदिन, किन?
50-55 कटेपछि अब बिर्सिने कुरा छुट्टै हो, बिर्सिँदाखेरि ऊ स्वीकार्दैन, फेरि त्यो हुनुपर्छ डिमेन्सियालाई। म तपाईँ कस्तो बिर्सिनु हो भन्दा कहाँ बिर्सिन्छु म भन्नुपर्छ त्यसले पहिला चाहिँ, अनि डिमेन्सिया हुनसक्छ। अनि डिमेन्सिया भनेको मस्तिष्कको त्यो यो गिदी चाहिँ दुध फाट्छ नि काती हाल्दा, दुध फाटेपछि फाट्नुपर्छ, दुध फाटेपछि फाट्दै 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 गएपछि मस्तिष्कले त राम्रोसँग फङ्सनै गर्दैन, अनिखेर हरेक कुरामा बिर्सिने, अलि पछि त आफूलाई बिर्सिने, म को बिर्सिने, के हो बिर्सिने, खाना बिर्सिने पनि हुन्छ। त्यो ऊ फिल्ममा त्यो के भन्छ अमिताभ बच्चनको थियो नि त्यो ब्ल्याक भन्ने मुभीमा, पछि आफूलाई हो त्यही हो भनेको मतलब त्यो एउटा प्रब्लम हो।
हजुर।
त्यसको अब औषधि उपचार कम छ, त्यसलाई चाहिँ सम्झाएर बुझाएरै सिकाएरै जान्छ। तर महिलाले म बिर्सिनु भन्दैन डिमेन्सिया भन्छ भने त्यो गलत हो, त्यो हुँदैन त्यस्तो।
कार्यक्रमको लगभग हामी अन्त्यतर्फ आइसकेका छौँ, 2:56 गइसकेको छ हाम्रो स्टुडियोको घडीमा। बासु सर यहाँसम्म आइदिनु भएको छ, अन्तिममा रेडियो सुनेर बस्नुभएका हाम्रो समस्त श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला मैले भन्ने चाहिँ अब तपाईँहरूको एफएमलाई, किनभने झापामा सुसाइडको मात्रा एकदम बढिरहेछ, तपाईँहरूको बाहेक अरूको भूमिका अलिक कम छ, किनभने गभर्मेन्टतिर अब त्यति बढी आश गर्नु हुँदैन अहिले हामीले, किनभने उनीहरू लङ्गडो भइरहेछ, यो स्थिति नै यस्तै छ भने हाम्रो दायित्व भन्ने बुझ्नुपर्छ। एफएमले चाहिँ मानसिक स्वास्थ्य र सुसाइडल केसको विषयमा व्यापक जनचेतना लगाइदिनुहोस्। हामी बरु उहाँबाट अनलाइन भयो भने गफ गरौँला, एफएम फोनबाट गफ गरौँला, यहाँ अरू अरू साइकाट्रिस्टहरू लिएर आउनु, साइकोलोजिस्टहरू लिएर आउनु, यो विषयमा जनचेतना जगाउनु, उस्तै पऱ्यो भने गाउँ गाउँमा लाइभ गरिदिनु।
हजुर।
त जो जो सुसाइडको विचार आउँछ नाम नभन्दै भइगयो नि त, उसको विषयवस्तु त एक्लै अर्कोलाई मेरो सोच यस्तो भनेर मिल्यो भने पनि ओहो त्यसलाई पनि त्यस्तै सोच आउँछ, मलाई पनि त आउँछ भन्ने त्यो आहा हल्का हुन्छ मन, यो त त्यस्तो पो हुँदो रहेछ भन्ने बुझाइदिने काम चाहिँ अब एफएम लगायतको आँगन एफएमले त झन् पहिलो भूमिका खेल्नुपर्छ, किनभने तपाईँ मानसिक स्वास्थ्यमा लागिराख्नु भएको छ। दोस्रो पक्ष भनेको चाहिँ यहाँको जनचेतना स्तर माथि उठ्नुपर्छ। यति ज्ञानी भन्छ पूर्वलाई, झन् यति ट्यालेन्ट भन्छ पूर्वलाई, पूर्वले सुसाइड बढी गरिरहेछ भनेपछि हामीलाई पनि त यो राम्रो विषय होइन। त्यसकारण त्यो विषयमा चाहिँ पूर्वका हरेक नेताहरू, हरेक स्कुलहरू, हरेक पक्षहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू यो विषयमा लाग्नुपर्छ भन्ने मेरो विशेष अनुरोध हो। अति गाह्रो भयो भने मैले अहिले नम्बर छोडेको थिएँ 9851177320मा, जो कोहीले जहिले कहिले फोन गर्नुहोस्, म तपाईँलाई सेवा दिन तयार छु।
हवस् त सर, व्यस्तताको बावजुद हामीलाई यहाँसम्म आएर समय उपलब्ध गराइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद।
कार्यक्रमबाट अब पनि हामीले बिदा मागेर जाने बेला भइसकेको छ। आज भन अनलिमिटेडको विशेष कार्यक्रम अन्तर्गत हामीले यो कुराकानीको श्रृङ्खलालाई चाहिँ जोडेका थियौँ। आजको हाम्रो पाहुना हुनुहुन्थ्यो मनोविशेषज्ञ वासु आचार्य। उहाँसँगको कुराकानी, उहाँले भन्नुभएका कुराहरूबाट तपाईँहरूले पनि धेरै कुराहरू सिक्नुभयो होला र थप तपाईँहरूले चाहिँ कुनै जानकारी चाहिँ उहाँसँग लिन सक्नुहुनेछ भने यहाँहरूलाई चाहिँ अघि उहाँले नम्बर पनि छोड्नु भएको छ। सो उहाँलाई त्यो नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट मैले बिदा मागेर जाने बेला भइसकेको छ। 2:58 गइसकेको छ। 3 बजे उज्यालो 19 नेटवर्कको नेपाल खबर सुन्न सक्नुहुन्छ। कार्यक्रम फन अनलिमिटेडको व्यवसायबाट पाहुना वासु आचार्यसँगै म दिपेन लावती बिदा हुन्छु। नमस्कार।
जिन्दगी जिन्दगी कति मिठो जिन्दगी, जता हेऱ्यो माटोमा साँचो यो सुगन्धी।
आँगन टाइम चेक।
अहिले हाम्रो स्टुडियोको घडीमा अपराह्नको 3 बज्यो।
आँगन टाइम चेकको साथमा
Unique English Boarding School, Mechinagar 12, Sahare Dangi, Jhapa. Phone number 023 460 598, mobile number 9852671757। BNC Teaching Hospital and Research Center Prali, Birtamod, Jhapa. Phone number 023 542 242, 545 566। वैदेशिक रोजगारको लागि भरपर्दो माध्यम खगोल ओभरसिज प्राली, बिर्तामोड। बचत अनि शक्तिको प्रतीक आइसर ट्र्याक्टर।
थप जानकारीका लागि the hobby auto trading प्राली, क्षेत्रीय कार्यालय, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 543 549।
दमक सम्पर्क 023 585 611।
इलाम सम्पर्क 027 520 503।
Puja's collection, Kankarbita road, Kali मन्दिर दक्षिणपट्टि, बिर्तामोड, झापा। Phone number 023 540 567।